यो दयालु राजा बलिहाङको दरबार यो भग्नावशेष मात्रै रहेको छ यहाँ अहिले। हिन्दू आर्यहरूले यहाँ उनीहरूको मागी खाने पसल पनि राखेको रहेछ। तपाईले देख्नु भएको छ यहाँ ठुलो त्रिशूल अनि त्यसको पछाडि उनीहरूको पसल बनाएर राखेको रहेछ। र यो वास्तवमा भन्नुपर्दाखेरि हाम्रो दयालु राजा बलिहाङको दरबारको भग्नावशेष हो, जहाँ आज हामी मंगोल नेसनल अर्गनाइजेसनका 5 नम्बर प्रदेश सभाका सदस्य टेकाले र म जिल्ला अध्यक्ष तोपबहादुर खाम्चा, साथै कोषाध्यक्ष रणबहादुर पुन र यस्तै गरी हाम्रो सक्रिय सदस्य दिपेन्द्र खाम्चा पनि आउनुभएको छ। आज हामी यस बल्देङगढीको, पाल्पा बल्देङगढीको बलिहाङ राजाको दरबार, जहाँ पहिला 14औं शताब्दीमा यहाँ यो दरबार थियो, अहिले चाहिँ यो केवल भग्नावशेषको रूपमा मात्रै यहाँ देखिन पाइएको छ। र आज हामी यस दरबारलाई चाहिँ अवलोकन गर्दै अब हामी आफ्नो घरतर्फ फर्किने तर्खरमा छौँ। हस्त सम्पूर्णलाई जय मंगोल।